सातवटा छ।
हजुर।
अघि चारवटा भन्नुभयो, फेरि सातवटा भन्नुभयो।
चारवटा भने होइन, मैले सातवटा भने।
फेरि हिजो अस्ति कल गर्दा फेरि मेरो करङमा पनि छ, सातवटा छ।
चार ठाउँमा चाहिँ भन्ने मैले।
चार ठाउँ छ भन्नुभएको।
यहाँ सातवटा डल्ला घाँटीमा भयो, काखीमा, करङमा, ढाडमा चार ठाउँ।
ए हजुर।
त्यो भन्ने हो नि त सर मैले।
अनि तपाईँले मलाई म अब मर्छु होला, बाँच्दिनँ, म जस्तो मर्न लागेको मान्छेलाई तपाईँले किन हो मलाई यस्तो एकचोटि पनि नभेट्ने भनेर भन्नुभयो नि।
मैले यसो सर, किन यसरी पक्षपात गर्छन् मिडियाका मान्छेहरूले के?
हजुर।
मैले धेरै नै मिडियालाई फोन गरेँ है।
धेरैलाई कल गर्नुभयो तर म आएँ नि त तपाईँकोमा।
तपाईँ त मेरो भगवान् नै है। सुन्नुहोस् न, मैले कसैलाई गर्दाखेरि यो काम हामी गर्दैन, मलाई फोन डिस्टर्ब नगर भन्ने है। कसैलाई गर्दाखेरि फोन नउठाउने, कसैले स्विच अफ गरिदिने, कसैले ब्लक गरिदिने है। अनि त्यहाँ टिभीमा हेर्छु, अनि त्यो सहयोग गरिरहेको, म पनि त्यहीँ पुग्न पाए नि हुन्थ्यो नि भन्ने जस्तो हुन्छ। सहयोग गरिदिनु होला। मलाई चाहिँ चार ठाउँमा क्यान्सर छ, अब मेरो लास्ट अवस्था भइसक्यो, मैले 1 वर्ष केमो लगाउनुपर्छ। हजुरहरूले दया गरेर बचाउनुहुन्छ भने बाँच्न सक्छु, नत्र भने मेरो उपाय केही पनि छैन। अब मेरो त केही पनि छैन, अब केही पनि उपाय नै छैन।
हजुर।
मैले 5 रुपियाँ औषधि किन्ने पैसा पनि छैन। हजुरहरूले सहयोग गरिदिनु होला। हजुरहरूको अलिअलि सहयोग नै मेरो लागि लाख करोड हुनेछ।
दिदी शुभ नाम के पर्यो हजुर?
भगवती श्रेष्ठ।
भगवती श्रेष्ठ है।
हजुर।
तपाईँलाई क्यान्सर ट्युमर भयो होइन?
क्यान्सर घाँटीमा, काखीमा, करङमा, ढाडमा, चार ठाउँमा भयो।
चार ठाउँमा भयो। तपाईँले मलाई कल गर्नुभएको 2 दिन भयो हो।
मैले हो।
म चितवन हुँदा तपाईँले कल गर्नुभएको थियो।
हजुर।
अब म बाँच्दिनँ, म मर्छु नै होला, बाँचे पनि 6-7 महिनामा म यो संसार छोडेर जाँदैछु। अब म बाँच्दिनँ, मलाई एकचोटि भेट्नुहोस्, मलाई एकचोटि सहायता गर्नुहोस्, एकचोटि तपाईँसँग कुराकानी गर्न मन छ मर्नुभन्दा अगाडि भनेर तपाईँले मलाई अत्याउनु भयो होइन त?
हो।
अनि हिजोदेखि आजसम्म पनि धेरैचोटि कल गर्नुभयो। हिजो तपाईँ किमो हाल्दै हुनुहुन्थ्यो, आज हाल्दै हुनुहुन्थ्यो किमो।
आज हिजो ब्लड चढायो।
हिजो ब्लड चढाएको, कहाँबाट चढाउनु भयो ब्लड? घाँटीबाट कि हातैबाट चढाउनु भयो? हातबाट चढाउनु भयो है। अब तपाईँ अहिले तपाईँको कोठामा आउनु भएको छ, भक्तपुर ब्लड क्यान्सर भक्तपुर हस्पिटलबाट तपाईँ यहाँ आइपुग्नु भएको होइन त?
भक्तपुर क्यान्सर हस्पिटलबाट।
ल के पर्यो भन्नुहोस् त दिदी, तपाईँले मलाई एकदमै भेट्न खोज्नु भएको थियो होइन?
मलाई चाहिँ अहिलेसम्म जसो तसो गरेर टाढ्यो सर, अहिले पनि ऋणै गरेर नै होइन।
मलाई हजुर।
अब 2 महिनाको बिचमा मलाई 3 लाख चाहिन्छ क्या। अब यो 3 गते मैले आज 3 गते लगाएँ होइन, 1.5 लाखको। अनि फेरि मैले 24 गते 1.5 लाखै लाउनुपर्छ। 24 गते लगाएपछि 14 गते लाउनुपर्छ होइन। 14 गते लगाएपछि फेरि भदौको असोजको फेरि दुइटै पर्छ क्या। अनि त्यसो गर्दाखेरि एकदम मेरो साथी पनि छैन है।
हजुर।
अब मलाई कति गाह्रो भइरहेको भने म हिजो बिहानदेखि हिजो बेलुका आज बिहान मैले खाना पनि खाएको छैन, कसैले हेर्न पनि जान्दैन मलाई, कसैले खाना खाएको छैन, खा कि खाएको छैन भनेर सोद्धा नि सोध्दैन। म यत्तिकै चुप लगाएर ब्लड चढाइरहेको थिएँ त्यो बेला खाना खान जान्छु भन्दाखेरि दिएन, अनि पछि बन्द भइसकेछ।
पछि बन्द भयो। कहिलेबाट भयो तपाईँलाई ट्युमर चाहिँ? कहिलेबाट भयो?
हजुर।
कहिलेबाट भएको तपाईँलाई?
मलाई ब्रेस्ट क्यान्सर भएको 10 वर्ष भयो होइन।
ब्रेस्ट क्यान्सर भएर काटेर फ्याँकिसक्नु भयो?
आधी काट्यो।
आधी काट्यो?
हजुर।
हजुर।
अनि त्यसपछि अनि 10 वर्ष पुगेपछि अब मैले उ गरेँ, असोजमा थियो फलोअप।
हजुर।
अनि फलोअपमा गएँ, अब त तपाईँलाई केही नै हुँदैन ढुक्क हुनु भनेर पठायो। अनि बुढो पनि यहीँ हुनुहुन्थ्यो त्यतिखेर, अनि जानुभयो। मङ्सिरमा त यहाँ सानो सानो डल्लो भेट्यो। अनि त्यसपछि मैले भिडियो एक्सरे गरेँ। भिडियो एक्सरे गर्दाखेरि 7वटा डल्लो रहेछ ट्युमर।
ट्युमर रहेछ तपाईँलाई होइन?
हजुर। अनि काखीमा, अनि त्यसपछि फेरि सिटी स्क्यान गर्न लाग्यो।
कतिवटा रहेछ तपाईँको?
यहाँ चाहिँ 7वटा।
सातवटा छ।
हजुर।
अघि चारवटा भन्नुभयो, फेरि सातवटा भन्नुभयो।
चारवटा भने होइन, मैले सातवटा भने।
फेरि हिजो अस्ति कल गर्दा फेरि मेरो करङमा पनि छ, सातवटा छ, चार ठाउँ छ भन्नुभएको।
चार ठाउँमा चाहिँ भन्ने मैले। यहाँ सातवटा डल्ला घाँटीमा भयो, काखीमा, करङमा, ढाडमा चार ठाउँ।
ए हजुर।
त्यो भन्ने हो नि त सर मैले।
अनि कति वर्ष लाग्नुभयो आमै तपाईँ
म भयो 41 वर्ष भयो।
41 वर्ष भयो।
हजुर।
के काम गर्नुहुन्थ्यो पहिला?
पहिला त मैले सहकारीमा काम गर्थेँ।
सहकारीमा? हजुर।
अनि त्यसपछि त्यस्तै त्यो सहकारी नै हट्यो, अनि त्यस्तै त्यस्तै त्यहाँदेखि काम गर्दै छैन।
के गर्नुहुन्थ्यो सहकारीमा?
सहकारीमा यसो त्यही हो, कागजपत्रहरू मिलाउने, हिसाब किताब।
हिसाब किताबको काम गर्नुहुन्थ्यो। एकाउन्टेन्ट हुनुहुन्थ्यो?
एकाउन्टेन्ट हजुर, क्यास अर्को बहिनी थियो, मैले चाहिँ अरू मिलाइदिन्थेँ कि।
अरू मिलाउनुहुन्थ्यो?
हजुर।
हो। तपाईँले मलाई किन हत्याउनु भएको थियो धेरै कल गरेर?
होइन, म त मलाई कस्तो भने मलाई देख्दाखेरि झ्याप्पै मान्छेले देख्दाखेरि बिरामी जस्तो भन्दैन होइन।
हजुर, भन्दैन, त्यही त।
अनि नभन्दाखेरि मैले चाहिँ हरेक मिडियालाई बोलाएर अनि मैले चाहिँ त्यसरी लुट्न लागेको हो कि मान्छेले त्यो सोच्न पनि सक्छ नि होइन।
हजुर। हजुर हजुर। अनि यो तपाईँले सुई राख्नु भएको छ यहाँ होइन?
अनि त्यो हजुर।
अब यो तपाईँ यो एउटा चाहिँ तपाईँको टेम्परेचर नाप्ने भइहाल्यो होइन?
ल हेर्नु, ल ल, यही हो आज लगाइरहेको।
हजुर।
यसलाई पर्छ 1,25,000।
ए, 1,25,000को औषधि हो? ए हजुर।
अनि भित्र किन्न पर्छ 25,000को।
ए हजुर हजुर हजुर। अनि
यहाँ छ कागजपत्र पक्र्नु, तपाईँलाई देखाइदिन्छु।
तपाईँ एक्लै बस्नुहुन्छ यहाँनिर दिदी?
हजुर, एक्लै हो।
अनि परिवारमा को को छन् त अरू?
परिवारमा छ, सबैजना छ।
सबैजना छन्। को को हुनुहुन्छ दिदी?
हजुर। बुढो हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, देवरहरू नि यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
हजुर हजुर। सबैजना हुनुहुन्छ, तर तपाईँ एक्लै हुनुहुन्छ नि, किन हो त नि?
त्यो किनभने अब त्यो अब प्रश्नै नगरे नै हुन्छ त्यो त। अब उनीहरूको मनले नै देख्दैन भने मैले आज नै जाऊँ भोलि नै जाऊँ भनेर कराउन त सक्दिनँ म।
हजुर।
म हिजो हेर्नु हस्पिटल पुग्दाखेरि म यस्तो खलेको थिएँ, त्यसपछि गएर बेड भर्ना गरेँ। अहिले यति झ्याउ छ अहिले क्यान्सर हस्पिटलमा। त्यसपछि फेरि एकपल्ट यति लाइनमा के अरे एक्लै।
एक्लै जानुभएको? सबै एक्लै गर्नुहुन्छ? अनि छोराछोरी छैनन् हजुर?
सबै एक्लै। छोराछोरी छ तर आफ्नो आफ्नो ठाउँमा छ।
आफ्नो आफ्नो ठाउँ। अनि तपाईँलाई यस्तो हुँदाखेरि छोराछोरी आएन नि त? यो त मान्छेले स्वाभाविकली सोध्ने प्रश्न हो नि त होइन? अब तपाईँ यस्तो हुँदा पनि छोराछोरी नआउनु भएको कारण केही होला? श्रीमान पनि सँगै
सुत्केरी छ, सुत्केरी।
सुत्केरी छ। अरू बेला पनि एक्लै हो तपाईँ?
एक्लै हो।
एक्लै हो, एक्लै बस्नुहुन्छ?
हजुर।
कति छ दिदी यहाँको भाडा?
भाडा 10,000 छ।
10,000 रुपियाँ छ।
हजुर।
अनि एक्लैले कसरी तिरिराख्नु भएको छ त?
बुढोले अलिअलि पठाउनुहुन्छ।
कहाँ हुनुहुन्छ त बुढा?
दुबई।
दुबई हुनुहुन्छ।
अनि त्यसपछि यताउता त भदै छ, भदैले अलिअलि उठाइदिएछ।
हजुर
त्यो गरेर अहिलेसम्म चलिरहेछ। अहिले त ऋणै गरेर गरे हो सर।
हजुर
अब चाहिँ मैले चाहिँ अब चाहिँ लाउँदिनँ। म त कतिखेर त अब त म त्यो किमो लाउँदा मलाई एकदम गाह्रो भएको थियो क्या, मुटु एकदम धड्कन बढ्यो।
हजुर।
अनि मलाई बेडमा यसरी नै मारिदिनुहोस् भगवान् भनेर मैले त्यो पनि भनेँ कि यसरी नै म मर्न पाऊँ। अब मैले हिजो बिहान गएँ, त्यसपछि बेसकरे नर्दो भएर अनि 3 बजीसम्म त मैले हस्पिटलको सबै मिलाउँदै थिएँ। अनि बल्ल 3:30 भएपछि बेडमा गएँ। बेडमा गएपछि मलाई औषधि लिन जा भन्यो, म आफै गएँ। अनि ब्लड ब्याङ्क जानुपर्छ भन्यो, ब्लड ब्याङ्क आफै गएँ। फोन गरेँ एकजना भाइलाई, ल म गरिदिन्छु भनेको थियो। त्यसपछि उसले पनि फोन उठाउन छोड्यो। अनि म आफै ब्लड ब्याङ्क गएँ। अनि एक प्याकेटभन्दा छैन भनेर भन्यो। मलाई जसरी भए पनि 2 प्याकेट मिलाइदिनु न, म त उभिन पनि सकेको छैन भन्यो। हुँदैन, सक्दै सक्दैन भन्यो। ल एउटा बनाइ एउटा चाहिँ दिनु स्याम्पलको लागि, त्यो रेडी गरेर ब्लड लग्दैछु। अनि त्यसपछि बसिरहेँ। अनि दुइटै दियो, दुइटै दिनुभयो। अनि त्यसपछि ब्लड लाउनलाई एउटा ब्लडलाई 4 घन्टा जान्छु लाग्छ। अनि त्यसो गर्दाखेरि राति त लगाइदिँदैन उनीहरूले, उनीहरू पनि त केयर गर्न अलिक गाह्रो हुन्छ नि त।
ठिकै छ। तपाईँलाई यो कसरी भएछ, के भन्नुभयो डाक्टरले, किन भएको रहेछ तपाईँलाई, के कारण?
हर्मोन चेन्ज भएर भएको अरे।
हर्मोन चेन्ज भएर भएको?
हजुर। अनि के भएर भएको त नि डक्टर, मैले त 2 महिना भयो भर्खर यस्तो गरेर गएको, तपाईँले त्यस्तो भन्नुहुन्थ्यो भनेको। तपाईँको हर्मोन चेन्ज भयो अनि त्यसपछि हर्मोनले गर्दा भएको भनेर भन्नुहुन्छ।
ए हजुर। अनि श्रीमानले साथ दिनुहुन्छ नि तपाईँलाई होइन?
श्रीमानले साथ दिनुहुन्छ, अब 40-45 हजार कमाउनुहुन्छ। उता आफूलाई खर्च चाहियो, यता गर्दा 15-20 हजार नै पठाउनु, 15-20 हजार पठाउनुहुन्छ।
अनि तपाईँको अहिले परिवारसँगै छैनन्, तपाईँ एक्लै हुनुहुन्छ। यस्तो बिरामी भएको बेला त परिवारसँगै हुनुपर्ने हो।
म त यस्तो सर, म त्यो
तपाईँको के छ भित्री कुरा त्यो बताउनुहोस् न, के छ तपाईँको कहानी, के छ जिन्दगीको? तपाईँ एक्लै बस्नुको कहानी के हो?
केही पनि छैन, केही पनि छैन मेरो कहानी।
बताइदिनुहोस् के। तपाईँले अघि पनि भन्नुभयो मलाई केही कुरा नभन्नुहोस्, केही नसोध्नुहोस् भनेर होइन?
हजुर।
के छ भन्नुहोस् न मनको कुराहरू। तपाईँलाई म तपाईँको भाइ जस्तो लाग्छ या त तपाईँको एउटा छोरा जस्तो लाग्छ भने तपाईँले दुःख साट्ने ठाउँ हो होइन? के छ तपाईँको पीडा, केही छ भने भन्नुहोस्, ताकि तपाईँलाई सहज रूपमा सहयोग गर्न सकियोस् के। जसले भिडियो हेर्नु भएको छ उहाँहरूले पनि तपाईँलाई चाहिँ साथ दिनलाई चाहिँ एउटा चाहियो नि त।
होइन, अब छोरी थियो होइन सँगै, अनि पोहोर बिहे गर्यो, बिहे गरेर उसैका बस्छ, अनि त्यहाँदेखि चाहिँ एक्लै भएको हो।
हजुर। त्यहाँदेखि एक्लै हुनुभयो।
हजुर।
छोरा छ कि छैन?
छैन।
अघि छ भन्नुभयो।
छ भने छैन सर, मैले छोरी भने छैन, अहिले हेरिहाल्नुहुन्छ नि भिडियोमा।
साँच्चै हो? के के रोग भयो भन्नुहोस् त सुरुवातदेखि अहिलेसम्म?
मलाई त अहिले त यो क्यान्सर भयो होइन, सुगर, प्रेसर, डिप्रेसन, मुटुको रोग, अनि
क्यान्सर तपाईँको ब्रेस्ट क्यान्सर भयो सबैभन्दा पहिला सुरु, ब्रेस्ट काटेर फ्याँक्नु भयो होइन?
पहिला फ्याँक्यो।
कति सालमा भयो?
71 साल जेठको 6 गते अपरेसन गरे।
अनि त्यसपछि?
अनि अपरेसन गरेर 11 दिन घर बस्यो, हस्पिटल बस्यो, डिस्चार्ज भएर आयो। आज भोलिपल्ट म टाँकै नखोली अफिस गएको।
ए हजुर। त्यसपछि के भयो तपाईँलाई?
अनि त्यसपछि फेरि 72को पुसमा पेटको अपरेसन गर्नुपर्ने भयो,
हजुर, के भएर?
त्यो फोका फोका भएर। अनि त्यो गर्दाखेरि 5 दिनपछि हस्पिटल, 6 दिनको दिनमा फेरि म हस्पिटल के अरे अफिसै गएँ।
हजुर।
अनि कति 73को भदौमा पित्तथैली फालेँ। त्यो अपरेसन गरेर 4 दिनदेखि म अफिस गएँ क्या। अनि
अनि अफिसको लागि त्यत्रो गर्नुभयो, अफिसले केही गरेन तपाईँको लागि?
अँ केही गरेन।
केही पनि गरेन यस्तो हुँदा पनि? अलिअलि सहयोग पनि गरेन? त्यस्तो अफिसको लागि मरिमेट्नु भयो तपाईँले?
मैले चाहिँ कुनै पनि काम गर्दाखेरि नराम्रो नहोस् होइन, आफू अरूभन्दा अघि नै आफू पुगौँ अनि राम्रो काम गर्ने मेरो सोचाइ हो होइन। अब उहाँहरूले गर्नु भएन त उहाँहरूकै ठाउँमा छ। अनि त्यसपछि अनि अब यो 3 लाख त यो उजभेरालाई मात्रै चाहियो होइन, त्यसबाट औषधिभित्र किन्न पर्यो।
हजुर।
अनि अब मैले
अहिलेसम्म कति खर्च भयो तपाईँलाई पुरै उपचार गर्दाखेरि?
अहिलेसम्म 26-27 लाख भइसक्यो।
26-27 लाख भइसक्यो। कहाँबाट मिलाउनु भयो त आमै त्यति पैसा?
हजुर। अलिअलि थियो आफ्नो पनि,
हजुर।
अनि दिदीको छोराले दियो अलिअलि, अनि भदैले उठाइदियो, अनि त्यसो गरी गरी चलेको थियो।
हजुर। हजुर।
अनि आज चाहिँ अब 4 दिनमा दिउँला भनेर बल्ल बल्ल मिलाएर किमो लगाएर आएँ। अब त्यो 4 दिनपछि कहाँ जाने हो थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन।
मलाई त बाँच्ने पनि छैन।
पैसा कहाँबाट मिलाउँदै हुनुहुन्छ दिदी यति धेरै पैसा त अब धेरै टाइम भइसकेको छ तपाईँलाई यस्तो भएको। कति औँ किमो हो यो तपाईँको?
2 महिनाको भित्रमा 3 लाख चाहिन्छ।
2 महिनाभित्रमा 3 लाख रुपियाँ चाहियो तपाईँलाई पैसा।
चाहियो।
अघि कल गर्दाखेरि मसँग 1 रुपियाँ पैसा छैन भने कल गर्दै हुनुहुन्थ्यो होइन त मलाई?
त्यही त। अनि मैले अनि प्राय उता यो उजभेरा बल्ल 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 झगडै गरेर मैले उधारै लगाएँ।
उधारो लाउनु भयो किमो पनि।
हजुर। अनि के भित्र औषधि आधी औषधि बिमाबाट लिएँ, 200-400 को बाहिर लिएँ, त्यहीँबाट मेन्टेन गरेँ। त्यसपछि मसँग त गाडी चढेर आउनु पैसा पनि थिएन सर।
है। अनि तपाईँले मलाई म अब मर्छु होला, बाँच्दिनँ, म जस्तो मर्न लागेको मान्छेलाई तपाईँले किन हो मलाई यस्तो एकचोटि पनि नभेट्ने भनेर भन्नुभयो नि?
मैले यसो सर, किन यसरी पक्षपात गर्छन् मिडियाका मान्छेहरूले के?
हजुर।
मैले धेरै नै मिडियालाई फोन गरेँ है।
धेरैलाई कल गर्नुभयो तर म आएँ नि त तपाईँकोमा।
तपाईँ त मेरो भगवान् नै है। सुन्नुहोस् न, मैले कसैलाई गर्दाखेरि यो काम हामी गर्दैन, मलाई फोन डिस्टर्ब नगर भन्ने है। कसैलाई गर्दाखेरि फोन नउठाउने, कसैले स्विच अफ गरिदिने, कसैले ब्लक गरिदिने है। अनि त्यहाँ टिभीमा हेर्छु, अनि त्यो सगिरहेको म पनि त्यहीँ पुग्न पाए नि हुन्थ्यो नि भन्ने जस्तो हुन्छ कि। अनि
कतिवटा मिडियालाई कल गर्नुभयो अहिलेसम्म?
मैले 6-7 वटालाई गरेँ होला।
6-7वटा गर्नु।
हजुर।
उठाएको मैले मात्रै हो कि के हो खासमा कुरा?
मैले इन्द्रेणीमा गएको थिएँ होइन, इन्द्रेणीमा गएर मेरो नम्बर चाहिँ पब्लिक भयो। त्यसपछि मलाई 3जना मान्छेले कस्तो नराम्रो सोच्यो कि,
हजुर।
अनि त्यसमा गर्दाखेरि यो नम्बरमा तपाईँ त साह्रै नै त्यस्तो खर्च हुने रहेछ, अनि तपाईँलाई चाहिँ पुरै हामी गर्छु भने एकजनाले अब टेन्सन नलिनुहोस्, अनि हरिसिद्धिबाट सिफारिस लिने, भरतपुरमा पुरै उपचार फ्रीमा गर्ने।
मैले सकेसम्म तपाईँलाई ठाउँमा पुगोस्, तपाईँको सबैले तपाईँलाई सहयोग गरिदिउन् र तपाईँलाई सबैले कल गरिदिउन् भन्ने माध्यम बनाइदिने हो। तपाईँले मेरो भिडियो हेर्नु भएको छ नि होइन?
मैले सबै हेरेको छु।
मेरो भिडियो हेर्नु भएको छ भने मैले मेरो आमाको नाम लिएर थोरै थोरै सहयोग जुटाइदिने हो होइन? अब उपचारको लागि कुराकानी गर्दाखेरि तपाईँको उपचार पूर्ण रूपमा हुन्छ या हुँदैन, के भन्नुभएको छ डक्टरले? मलाई यति जानकारी गराइदिनुहोस् त दिदी।
निको हुने कुरामा
हजुर, पूर्ण रूपमा हुन्छ निको?
पूर्ण रूपमा निको हुन्छ, तर 1 वर्ष किमो लाउनुपर्छ भनेर।
1 वर्ष किमो लाउनुपर्छ?
हजुर,
कतिचोटि लाउनुपर्छ किमो?
त्यही हो, महिनामा 2 महिनामा 3वटा।
2 महिनामा 3टा किमो?
हजुर हजुर,
किमो भने त्यसरी किन लाउँछन्? किमो भने त तपाईँको
21 21 दिन लाउने हो नि त।
21 दिनको किमो त्यस्तो पनि हुँदो रहेछ।
21 दिन मैले 3 गते लगाएँ नि आज, 24 गते 21 दिन हुन्छ, 24 गते लाउने, त्यसपछि 14 दिन 14 गते लाउने, अनि फेरि उही पालो लाउँछु मैले।
ए हजुर। होइन किमो त कति 4-5 चोटि लाउँछन्, अनि त्यसपछि त्यो किमोले सबै मारिसकेपछि अपरेसन गरेर ठिक बनाएको चाहिँ मैले थाहा पाएको हो। अब 21-21 दिनमा वर्षैभरि लाउनु पर्ने तपाईँको किमो भनेपछि त्यो चाहिँ मैले पहिलोचोटि सुन्दैछु। अब अहिले एक्लै, अब के पकाएर खानुहुन्छ त? एक्लै हुनुहुन्छ तपाईँ?
उता बहिनीले पकाइरहेको छ,
उता बहिनीले पकाउनु। यो फ्ल्याट लिनुभयो हो तपाईँहरूले?
मैले 2वटा ल्याएको, उसले 2वटा ल्याएको।
ए हजुर। अब तपाईँ यसरी बसिराख्दाखेरि कहिलेकाहीँ कसैको साथ भएन होला, सपोर्ट भएन होला, माया भएन होला, के भन्न चाहनुहुन्छ? सबै दर्शकले तपाईँलाई साथ दिनुभयो भने, सहयोग गर्नुभयो भने?
होइन सर, म त यस्तै हो, दुःख लाग्छ। कतिपय मान्छेले ढाँटछल गर्छ, हुँदैन भने हुँदैन, म त व्यवहार त क्लियर चाहिन्छ क्या।
हजुर हजुर
अनि त्यसो गर्दा चित्त दुख्छ एकदमै, झ्याल ढोका थुनेर बेसरी 2-3 घन्टा रुन्छु, अनि फेरि आफ्नो मन आफै बुझाउँछु। यस्तै हो सर। अब भनिहालेँ मैले हिजोदेखि अहिलेसम्म खाना खाएको छैन सर।
हजुर।
अनि म अहिले त कहाँ डल्नु कहाँ डल्नु कहाँ डल्नु भइसक्यो। अनि अब अरूको त हस्पिटलमा लाइनै हुन्छ, आफ्नो त एउटा पनि हुँदैन। छैन भन्नु भने जताततै मेरो मान्छे छ क्या। अब
हजुर, त्यही त, तपाईँ यसो हेर्दा हुने खाने जस्तो पनि लागिरहेको छ मलाई। कतिपय भित्री कुराहरू पनि नभन्नु भएको हो कि जस्तो पनि फिल भएछ कि मलाई, किन हो किन हो
मेरो खाता नम्बर लिएर तपाईँ र म गएर खातामा पैसा कति छ भन्नु नि भनिदिन्छु।
भनिदिनु भनेको। मलाई त्यसरी भन्ने होइन, तपाईँहरूको परिवारहरू, साथीभाइहरू, दाजुभाइहरू छन् कि भन्ने सोधेको मैले।
सहयोग गरिदिनु होला। मलाई चाहिँ 4 ठाउँमा क्यान्सर छ। अब मेरो लास्ट अवस्था भइसक्यो, मैले 1 वर्ष केमो लगाउनु पर्छ। हजुरहरूले दया गरेर बचाउनुहुन्छ भने बाँच्न सक्छु, नत्र भने मेरो उपाय केही पनि छैन। अब मेरो त केही पनि छैन, अब केही पनि उपाय नै छैन।
हजुर
मैले 5 रुपियाँ औषधि किन्ने पैसा पनि छैन। हजुरहरूले सहयोग गरिदिनु होला। हजुरहरूको अलिअलि सहयोग नै मेरो लागि लाख करोड हुनेछ। हजुरहरूलाई भन्न चाहन्छु, धेरै के भन्नु।
हस् दिदी, यो लिनुहोस् त, यहाँ चाहिँ 1000 रुपियाँ छ ल दिदी है।
हस्।
यो चाहिँ म आज धेरै ठाउँ पुगेको छु, धेरै ठाउँको भिडियो बनाएको छु आज मैले, 4-5वटा बनाएको छु। सबैलाई 2-2 3-3 हजार दिँदा पनि धेरै खर्च हुन्छ होइन।
अनि हजुरलाई चाहिँ यो मैले अन्तिम अन्तिम जस्तो भयो दिदी, र यो चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, उहाँले पठाउनु भएको रकम सबैलाई थोरै थोरै मात्रै भए पनि पुर्याएको छु।
हजुर।
एउटा सल्यान पानी होस्, एउटा औषधि होस्, एउटा मिठो खानालाई केही खानेकुरा होस्, मेरो आमाको तर्फबाट र तपाईँको खातामा सबैले केही न केही हालिदिनु भएको होस्, तपाईँको उपचार गर्नलाई पैसा पुगेको होस् होइन। अब तपाईँको आफ्नै कहानी होला, आफ्नै जिन्दगी छ होइन, बाँच्ने एउटा चाहना हुन्छ, जिन्दगीसँग लड्दै हिँडिराख्नु भएको छ, तपाईँलाई सबैको सहयोग भएको होस् है त। हुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। अन्तिममा त्यही हो, अब खासै खाता नम्बर नगरे त हजुरले गर्नुभए पनि हुन्थ्यो।
ठिकै छ, त्यो खाता नम्बर राखिदिएको छु त मैले, तपाईँकोमा आइहाल्छ नि। तपाईँले अब धन्यवाद भनिदिनु, आमालाई पनि धन्यवाद भनिदिनु, सबैलाई धन्यवाद भनिदिनु न।
त्यही त, धन्यवाद आमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले गरेर नै बाबु यहाँसम्म मैले बोलाएर बाबु सजिलै यहाँसम्म आउनुभयो। बाबुलाई नै एकदम मुरी मुरी धन्यवाद। अनि मेरो लागि भगवान् नै आएको सरी भएको छ मलाई। अनि यति राम्रो बाबुलाई जन्माउने मम्मीलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। बाबुले सधैँ यसरी सहयोग गर्दै उन्नति प्रगति गर्दै जानुहोला। म पनि तपाईँको दिदी हो, मलाई बचाउनु होला। अरू त के भन्नु बाँकी, यति नै हो बाबा।
हजुर हुन्छ, धेरै धन्यवाद छ है त।
हस्।
हस् आमा।